हामीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। दुर्गा प्रसाईले भन्दैछन्, अरू धेरै कुरो निकाल्छु। सापको खुट्टा त सापले देख्छ, उनके त नाति हुनु नि।
दुर्गा प्रसाईको आन्दोलनमा तपाईँ पनि जानुहुन्छ त्यसो भए?
जान्छु मैले अहिले भने होइन, 72 सालदेखि भन्दैछु। दुर्गा प्रसाईले हिजो के भने भने यो 72 सालको संविधान म खारिज गराउँछु, 47 सालको संविधान ल्याउँछु भनेर उनले बोलेका कारणले आज मात्रै म भन्दैछु, त्यो एजेन्डा मैले बोलिरहेको एजेन्डा हो। नेपाल त पुरानै राम्रो, प्रचण्डले त्यही भने हो नि।
हजुर।
हामी औद्योगिकमा उत्पादनमा थियौँ, आत्मनिर्भर थियौँ, हामी कृषिमा आत्मनिर्भर थियौँ, विदेशमा निकासी गर्थ्यौँ, नेपालको मारमा राम्रो थियो। तिमीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर 17,000 मारेर के गर्यौ त? बढी भारतीय मान्छे कोही हो भने, भारतको एजेन्ट कोही हो भने प्रचण्ड हो। जुट निकाल्ने बेलामा पनि विदेश भारतका मान्छे आउँथे, हामी विदेशीलाई काम दिन्थ्यौँ। अहिले के भयो हेर्नुहोस् त हालत। 1 करोड मान्छे विदेशमा छ, नेपाली जम्मै इन्डियाका गल्ली गल्लीमा छ। हजुर तपाईँका पार्टीका कुन कुन राखिदिउँ, हजुर तपाईँका पार्टीका यस्तो युनिभर्सिटी हुन्छ। प्रचण्डले भन्न थाले आत्मनिर्भर थियौँ 50, अनि त्यो आत्मनिर्भर बनाउने राजा किन खेरे त?
हो।
माओको नाम राख्ने, राओको र चाहिँ अमेरिकनको काम गर्ने, चाहिँ रोल्पाका चाइनाको नाम राख्ने, माओवादी पार्टी बस्ने भारतमा, बन्दुक भारतका ल्याउने, नारा अमेरिका र भारत विरोधी ल्याउने।
हजुर।
सबभन्दा पहिले चाइना कार्ड खेल्ने मान्छे को हो भने प्रचण्ड। पुष्पकमल दाहाललाई बाबुरामले भनेको 34 अरब क्यान्टोनमेन्ट, केपी शर्मा ओली भन्दा त 2 अरब क्यान्टोनमेन्टमा बढिरहेछ। एकचोटि यिनले सिङ्गापुरबाट यहाँ मन्त्री परिषदको मिटिङ बजाएका थिए। पहिलोचोटि प्लाज्मा थेरापी गर्नलाई यिनी सिङ्गापुर जाँदा त्यो घर सतीश आचार्यको घर हो।
महासचिव शङ्कर पोखरेलले देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति विरुद्ध नक्कली कागजात तयार पारेर जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनता विरुद्धको षड्यन्त्र भएको भनी प्रतिक्रिया दिनुभएको छ।
हो। अनि हिजो 46 सालमा 8,000 ऋण थियो, अहिले त्यो ऋण 86,000 पुगे, कहीँ लगानी देखिँदैन।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
वरिष्ठ अधिवक्ताज्यू, अहिले एउटा विषयले राजनीतिक वृत्त, सामाजिक वृत्त तरङ्गित भएको छ। दुर्गा प्रसाईले एउटा भिडियो मार्फत कागजात सहित अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेकपा एमालेका नेताहरूको कम्बोडियाको एउटा टेलिकम कम्पनीमा 32.5 अर्ब रुपियाँ लगानी भएको विषय भिडियो मार्फत सार्वजनिक भएको छ। यो भिडियोले धेरैलाई सोच्न घोत्लिन बाध्य बनाएको छ। भ्रष्टाचारीको मुख हेर्दिन भन्ने प्रधानमन्त्रीज्यूको त्यहाँ लगानी भएको भन्ने विषय आरोपको रूपमा उहाँले त्यो विषय सार्वजनिक गर्नुभएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
यो मैले पनि त्यो भिडियो हेरेँ।
हजुर।
दुर्गा प्रसाईले 1 करोड रुपियाँ लगानी गरेर मैले यो कागजात कम्बोडियाबाट मगाएको भने।
हजुर।
त्यो भिडियो हेर्दा कम्बोडियाबाट कोही मान्छेले त्यो स्क्रिनबाट त्यो देखाइरहेको देखिन्छ।
हो हो,
त्यहाँ केपी शर्मा ओली भनेर लेखेको छ, सही पनि छ, हस्ताक्षर छ।
हस्ताक्षर गरेको कुरा पनि छ।
र यहाँ मुद्दा मामिलामा केपी शर्मा ओलीका लिखित जवाफ हाल्दा उहाँको सही पनि मैले हेरेँ। त्यो सही र त्यहाँको सही मिल्छ। र उहाँ कम्बोडियामा बारम्बार भ्रमणमा जानुहुन्थ्यो। कम्बोडियामा पनि कम्युनिस्टकै सरकार छ र संसारमा गरिब 50वटा देश छन्।
हजुर।
50वटा देशमध्ये 30वटा देशमा चाहिँ कम्युनिस्टले शासन गरेका छ, सबभन्दा गरिब र सबभन्दा बढी भ्रष्टमा।
हजुर।
र मैले देखेको यी कम्युनिस्ट भनेका तपाईँको भ्रष्टाचारका प्रायवाची हुन्। यो त 32 अरब के उसै तपाईँको पुष्पकमल दाहाललाई बाबुरामले भनेको 34 अरब क्यान्टोनमेन्ट, केपी शर्मा ओली भन्दा त 2 अरब क्यान्टोनमेन्टमा बढिरहेछ। त्यही बाबुरामले भनेको एनसेलमा 72 अरब अनि बुढी गण्डकीमा 9 अरब।
हजुर।
हेर्नुहोस् है, एउटा सबभन्दा ठुलो कम्युनिस्ट प्रचण्ड, उनकै सहयात्री जनसरकार प्रमुखले प्रष्टसँग भनौँ क्यान्टोनमेन्टमा 34 अरब खाए, एनसेलमा 72 अरब खाए, बुढी गण्डकीमा 9 अरब खाए, कारवाही भयो भएन। अनि अहिलेका केपी शर्मा ओली गिरिबन्धु अनि यति ओम्नी, हेर्नुहोस् है, यहाँ यिनीहरूले नेपालका वनमा व्यापारी यो चाहिँ तपाईँको आङकाजी आङ छेरिङ शेर्पा
हजुर।
एमालेको पैसा राख्ने कुनै पार्टी मतलब त्यहाँको व्यापारी हो भने आङकाजी शेर्पा, जसमा विद्या भण्डारीको पनि पैसा छ, केपी शर्मा ओलीको पनि पैसा छ, अनि प्रचण्डका घर धनी के अधिकारी के के समथिङ शारदा प्रसाद अधिकारी, अनि प्रचण्डका व्यापारी पार्टनर अजय सुमार्गी, अनि टोटल मारवारी है, फेरि
शारदा प्रसाद अधिकारी। हजुर।
बढी मारवारीमा लगानी चाहिँ र पैसा राख्ने काम चाहिँ कसले गर्छ भने एमाले गर्छ। एमाले भनेको नेपालमा संस्थागत भ्रष्टाचार गर्ने, हरेक पद बेच्ने, त्यो पैसा बेचेको पद बेचेको पैसा लगेर विदेशमा लगानी गर्ने। अहिले कम्बोडियाको कुरो आयो, कम्बोडिया मात्रै छैन, संसारका धेरैवटा देशमा छ।
हो।
र त्यो आचार्य भन्ने आयो नि, के आचार्य अरे त्यहाँ सतीशलाल आचार्य, सतीशलाल आचार्यले नै केपी शर्मा ओलीको किडनी फेरेको।
सतीशलाल आचार्य।
प्लाज्मा थेरापी सतीशलाल आचार्यको घरमा सिङ्गापुरमा बसेर यिनले प्लाज्मा थेरापी गरेको। एकचोटि यिनले सिङ्गापुरबाट यहाँ मन्त्री परिषदको मिटिङ बसाएका थिए। पहिलोचोटि प्लाज्मा थेरापी गर्नलाई यिनी सिङ्गापुर जाँदा त्यो घर सतीश आचार्यको घर हो। अहिले त्यो एनसेल सतीश आचार्यको अहिले 30 वर्षमा सरकारको स्वामित्व आउनेमा अब फेरि 30 वर्ष भनेर नियम संशोधन गरेर हेर्नुहोस् है, यो सतीश आचार्यलाई अहिले हालसालै दिएको छ, नियम संशोधन गरेर सरकारको स्वामित्वमा आउनुपर्ने एनसेल फेरि 30 वर्षलाई सतीश आचार्यलाई दिए।
हो।
यो त्यही पैसा चाहिँ सतीश आचार्यले लगेर टेलिकमको मात्रै पैसा हो यो, फेरि अरूतिर पैसा होइन,
चाहिँ किडनी फेर्न दिएको गुणको बदला उहाँले 30 वर्षसम्म पाउनुभयो।
किडनी तिर्नु थपिदिनु भयो। हामी नेपाली जनता त्यसैमा चाहिँ गौरवान्वित गरेका छौँ। अझ दुर्गा प्रसाईले भन्दैछन् अरू धेरै कुरो निकाल्छु। सापको खुट्टा त सापले देख्छ, उनके त नाति हुनु नि, भित्रिया नाति, कहाँ कहाँ के के छ त जम्मै दुर्गा प्रसाईलाई थाहा छ। त्यसैले दुर्गा प्रसाईले त बल्ल सुरुवात गरे भन्दैछन् नि। खण्डन आयो त आज, मैले बिहान चाहिँ हिजो बेलुका हिजो दिनभरि यो कुरो सुने, आज बिहान अब केपी शर्मा ओलीले खण्डन गर्छन् कि भनेर बिहान रेडियो नेपाल खोलेर हेर्दा कुनै उच्चारण छैन।
नेकपा एमालेका एकजना नेताले चाहिँ बोल्नु भएको छ, महासचिव शङ्कर पोखरेलले देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्ति विरुद्ध नक्कली कागजात तयार पारेर जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनता विरुद्धको षड्यन्त्र भएको भनी प्रतिक्रिया दिनुभएको छ।
हो अनि त्यो के चाहिँ कम्बोडिया किन गयौ त तिमी? सतीश आचार्य घरमा किन बस्यौ? त्यो एनसेलको बापत है, अरू फेरि छुट्टै पैसा लगाएको होइन यो।
हजुर।
एनसेलको 30 अरब जुन तपाईँको अहिले जुन म्याद थपिदिनु हो उहाँले नियम बनाएर सरकारको खरबौँको छ, खरबौँ जरबौँ भन्नुहोस् न, एनसेलको सिस्टम त अहिले सरकारमा आउनुपर्ने कुरा उहाँले नियम बनाएर थपिदिनु भयो। अनि शङ्कर पोखरेलको सबभन्दा बढी भ्रष्ट शङ्कर पोखरेल पनि हो। त्यहाँ त उहाँको चाहिँ रसायन परराष्ट्र मन्त्री के गेवाली, प्रदीप गेवाली, अनि अहिले उनको प्रमुख सल्लाहकार छ एकजना, त्यसको पनि 3 जनाको पार्टनरसिप रहेछ।
प्रदीप गेवाली।
त्यसैले नेपालका कम्युनिस्ट यहाँकै घटना हेरौँ न, यहाँकै घटनामा गिरिबन्धु अहिले एमालेको सबभन्दा ठुलो पार्टनर को त भन्दाखेरि त्यो सुन तस्कर दीपक मल्होत्रा। पञ्चायतकालमा मरिचमान सिंहले विदेशी मुद्रा अपचलन र लागु औषधि मुद्दा चलाएर थुनेको मान्छे दीपक मल्होत्रा। पछि 46 सालको बहुदल आएपछि गणेशमानलाई पैसा खुवाएर दीपक मल्होत्राको मुद्दा फिर्ता भयो, लागु औषधि र ललर मुद्दा। अहिले सबभन्दा ठुलो एमालेको व्यापारी दीपक मल्होत्रा। केपी शर्मा ओली विदेश जाँदाखेरि व्यापारीमा दीपक मल्होत्रा लान्छन्, किनभने सुन ल्याउने मान्छे। 3100 क्विन्टल सुन छ, सुन आएको प्रतिवेदन दियो, त्यो कहाँ हो प्रतिवेदन त?
हजुर।
त्यो त नेपालमै आयो। त्यो के पिउनले ल्याएको हो कि प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री र भन्सारका हाकिमले ल्याएको हो? दुर्गा प्रसाईले त थोरै भने। हिजो 46 सालमा 8,000 ऋण थियो, अहिले त्यो ऋण 86,000 पुगे, कहीँ लगानी देखिँदैन। जम्मै नेपाली जनताका टाउकामा ऋण लाएर लगेर पैसा विदेशमा राखे। यहाँ मात्रै होइन, सिङ्गापुरमा पनि छ, यिनीहरूको भारतमा पनि छ।
दुर्गा प्रसाईको भनाइअनुसार चाइनामा पनि यिनको लगानी छ।
हजुर।
अब नेपाली जनताले, अब एमाले पनि 7 गतेलाई बोलाएको छ।
हो।
अब एमालेका कार्यकर्ता कम्बोडियामा केपी शर्मा ओलीको पैसा बचाउनलाई जुलुस आउनुहोस्। एमालेका कार्यकर्ता र समर्थक गिरिबन्धु केपी शर्मा ओलीले खाएको भनेर ठिक भन्नलाई जुलुसमा आउनुहोस्। के भन्ने? भोलि केपी शर्मा ओली त विदेश उड्लान्, विदेश भाग्लान्, त्यसको जिम्मा त एमालेका कार्यकर्ताले लिनुपर्छ नि त देशभरिकाले। त्यसैले अब एमालेका कार्यकर्ताले के सोच्नुहोस् भने तपाईँहरूले समर्थन गरेको नेता सफा छ कि छैन? हेर्नुहोस् त, यति ठाउँ हो र हरेक खण्डमा छ। त्यसको अर्थ फेरि यो पैसा केपी शर्मा ओलीले मात्रै खाएको होइन, शेरबहादुरले पनि खाएको छ, यो पैसा प्रचण्डले पनि खाएको छ। भनेपछि यी जम्मै लुटेरा हुन्। अब त के गर्नुपर्छ भने पर्सि 7 गते दुर्गा प्रसाईको आन्दोलन आउनुहोस् देशभरिबाट। अब जबसम्म यो 72 सालको संविधान र यी नेता लखेट्नुहुन्न, देश योभन्दा दुरवस्थामा जान्छ। मैले अहिले भने होइन, 72 सालदेखि भन्दैछु, जे जे म भन्दैछु त्यो त प्रमाणित हुँदैछ।
हजुर।
त्यसैले 7 गते मलाई यो 7 गते सत्तामा पनि बस्ने प्रधानमन्त्री पनि हुने, अनि आफ्नै कार्यकर्ता ल्याएर दुर्गा प्रसाईको आन्दोलन भाट्नलाई जुलुस लाउने हो जनजागरण सभा।
हो, जनजागरण सभा भन्ने।
मलाई एकचोटि धेरै थाहा छ, 45-46 सालको सुरु सुरुमा, 45 सालको अन्तिममा भक्तपुरमा कर्णप्रसाद हेजु मारिएको थियो।
हजुर।
त्यो मारेकोमा त्यतिखेरको पञ्चायतले त्यतिखेर प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ थिए, मैले आफ्नै आँखाले देखेको छु। प्रधानमन्त्री जुलुसको अगाडि बसेर हेजुको हत्यारालाई फाँसी दिए, फाँसी दिए भनेर जुलुस लगाए। आफैले दिए भइगयो नि त फाँसी, प्रधानमन्त्री छ। प्रधानमन्त्री के के गर्नु पर्यो, जुन चाहिँ भ्रष्टाचारी कारबाही गर्नु पर्यो, जम्मै गर्नु पर्यो। प्रधानमन्त्री भएका बेला प्रधानमन्त्री दलको मान्छेलाई सडकमा ल्याउनु भनेपछि सत्तामा पनि बस्ने, सडकमा पनि आउने। पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ। 7 गतेको एमाले जनजागरण चाहिँ जुलुस लाउनुभन्दा अगाडि सत्ता छोड्नु पर्यो, अनि सरकारसँग माग राख्न पाइन्छ। आफै सरकारमा बस्ने, आफै प्रधानमन्त्रीको कुर्सीमा बस्ने, अनि आफ्नै चाहिँ झोली निकालेर जुलुस लाउने भनेपछि प्रधानमन्त्रीलाई पनि यो सत्ता राख्नका लागि, भ्रष्टाचारलाई संस्थागत गर्नका लागि जनपरिचालन गर्नु परेछ नि।
1 लाख कार्यकर्ता उतार्ने, जनजागरण सभा गर्ने।
1 लाख किन हो? जनजागरण भ्रष्टाचार नियन्त्रण गर्न होइन, महँगी नियन्त्रण गर्न होइन, नेपालमा रोजगार सिर्जना गर्न होइन। अस्ति एकजना मान्छे मलाई झापाका दमकका मान्छेले फोन गरेका थिए। उनले के भने भने तपाईँले दमकको चाइनिजको चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर केपी शर्मा ओलीले खरबौँ पैसा त्यहाँ बालुवामा बगाएका छन्, रतुवाको बालुवामा। त्यो किरो किन नबोलेको तपाईँले? दमकमा रतुवा खोलाको छेउमा पाडाजुङ्गीदेखि लिएर तल तपाईँको गौरादह र तपाईँको अर्को एउटा गाउँपालिका छ त्यहाँसम्म उनका कार्यकर्तालाई चाहिँ बजार भाउभन्दा 4 डबल बढी खरबौँ पैसा लगेर त्यहाँ चाहिँ अनि बालुवामा हाले। त्यो चाइनिजको बनाउने औद्योगिक क्षेत्र बन्यो त। अनि केपी शर्मा ओलीको दमकमा बनेको त्यो भ्यू टावरको के काम भयो? हेर्नुहोस् त, त्यहाँका मान्छेले मलाई भने ए बोलिदिनुहोस् न यहाँको कुरो पनि हाम्रो कुरो। अनि मेची र महाकाली रेलका नाममा यतै ठुलो भ्रष्टाचार छ, एमालेका कार्यकर्ताले भ्रष्टाचार गरेका छन्। त्यो रेल कुदाउन होइन, भ्रष्टाचार गर्नका लागि जनताको सम्पत्ति रोकेको छ, अंशबन्डा गर्न पाएको छैन, जग्गा बेचेर औषधि गर्न पाएको छैन, जग्गा बेचेर छोराछोरीको बिहे गर्न पाएको छैन। यिनीहरूका आफ्ना कार्यकर्ताको पैसा खुवाउनका लागि मेची महाकाली रेल भने भएको बाटो राम्रोसँग चलाउन सक्दैनौँ, रेलमा के कुदाउँछौ? मेची महाकाली रेल चलाएर के छ हाम्रो छ? हिजो मैले कहीँ एउटा अन्तर्वार्ता सुन्दै थिएँ, मास्टरलाई 4 महिना भयो तलब नदिएको, अब कर्मचारीले तलब पाउँदैनन्।
हो।
अब 7 गते आउने दुर्गा प्रसाईले त के भने भने एमालेको गाडी चढेर आउनुहोस्, गाउँबाट एमाले भएर आउनुहोस्, अनि जब काठमाडौँ उत्रिनुहुन्छ एमालेका तिर नगरेर दुर्गा प्रसाईकोमा आउनुहोस्। त्यो पनि आह्वान गरे। म पनि त्यही भन्छु, दुर्गा प्रसाईको भनेर आउन त यी एमालेका पुलिसले रोकिहाल्छन्, अब दुर्गा प्रसाईलाई पनि सजिलो के भने एमालेका मान्छे पनि आउँछ, एमालेलाई त पुलिसले रोक्दैन, गाडीमा त एमालेको झन्डा हुन्छ, टाउकामा त कसैको एमालेको हो कि दुर्गा प्रसाईको कसै पनि लेखेको छैन।
हजुर।
अब एमालेका बस चढेर तपाईँ नेपाली आउनु पर्यो दुर्गा प्रसाईको आन्दोलनमा। र म पनि आह्वान गर्छु, आफ्नो खर्चमा आफ्नो बस्ने ठाउँ बन्दोबस्त गरेर देशभरिका मान्छे आउनुहोस्। 7 गते बिदा गर्नुपर्न सक्छ। दुर्गा प्रसाईले हिजो के भने भने यो 72 सालको संविधान म खारिज गराउँछु, 47 सालको संविधान ल्याउँछु भनेर उनले बोलेका कारणले आज मात्रै म भन्दैछु, त्यो एजेन्डा मैले बोलिरहेको एजेन्डा हो। त्यो बाहेक यो देश बचाउने कुनै उपाय नै छैन। यो भ्रष्टाचारी व्यवस्था, गिरिबन्धु खाने व्यवस्था, कम्बोडियामा लगेर पैसा राख्ने व्यवस्था, यति र ओम्नीको पैसा खाने व्यवस्था फ्याँक्नु परेन। र सँगसँगै अहिले प्रचण्डको एउटा भिडियो आएको छ, हेर्नुहोस् है।
हो, त्यो भिडियो मैले पनि हेरेँ, तपाईँले पनि हेर्नुभयो होला। उहाँले भन्नुभएको छ कि आजभन्दा 50 वर्ष अगाडि देश आत्मनिर्भर भएको थियो, हामीले सामानहरू यहाँबाट पठाउँथ्यौँ, हामीले धेरै कुराहरू 50 वर्ष अगाडि भएको देखियो, तर हामी आइसकेपछि हामीले राजनीति मात्रै गऱ्यौँ, केही गरेनौँ, आफ्नो समीक्षा गर्नुपर्छ भन्नुभएको छ।
हो, अब ठ्याक्कै मैले पहिलेदेखि नै भनेको यही हो, हामीसँग 18-20% औद्योगिक उत्पादन थियो। जुत्ता हामीहरूले विदेशबाट किन्नु पर्दैन थियो, कपडा 50% भन्दा बढी हामी आफै उत्पादन गर्थ्यौँ। हामी चान्चुन 20-22% औद्योगिक उत्पादनमा आत्मनिर्भर थियौँ। हामीहरूले कोरियालाई चामल दिन्थ्यौँ, धान चामल कोरियालाई पठाउँथ्यौँ।
हो।
अहिले कोरिया कहाँ पुग्यो? हामीसित 5वटा धान चामल निर्यात कम्पनी थिए, 5वटा धान चामल, कोशी धान चामल, नारायणी धान चामल, जनकपुर धान चामल, चाहिँ तपाईँको चाहिँ सेती धान चामल। त्यो धान चामल कम्पनीमा मैले धान बेचेको छु झापामा। अहिले के भयो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब बल्ल प्रचण्ड ठिक ठाउँमा आइपुग्यो। हिजो के थियो हाम्रो हैसियत? अन्तर्राष्ट्रिय जगतमा के थियो हाम्रो हैसियत? संसारले नेपालको हैसियत के मान्थ्यो? अमेरिकामा राजा महेन्द्र जाँदाखेरि अमेरिकाको राष्ट्रपति एयरपोर्टमा स्वागत गर्न आएको थियो। राजा महेन्द्र बेलायतमा जाँदा मेट्रो स्टेसनमा, रेलको स्टेसनमा त्यहाँकी रानी स्वागत गर्न आउँथे। अहिले यहाँका हाम्रा प्रधानमन्त्री र राष्ट्रपति जाँदा एकचोटि फोटो खिचाउन दिँदैन विदेशीले। कोही नेपाली रोजगारका लागि विदेश जानु पर्दैन थियो, नेपालमा थियो रोजगार। हामी विदेशीलाई रोजगार दिन्थ्यौँ। झापामा धान उत्पादन गर्दा, जुट उत्पादन गर्दा मैले पन्जाबका मान्छे काम लाएर धान उत्पादन गरेको छु। काट्ने बेलामा पनि पन्जाबका मान्छे आउँथे, रोप्ने बेलामा पनि पन्जाबको मान्छे आउँथे, जुट खेती गर्न जुट लाउने बेलामा पनि आउँथे, गोड्ने बेलामा पनि आउँथे, र जुट चाहिँ तपाईँको चाहिँ अन्तिममा जुट निकालेर घर भित्राउने बेलामा पनि, जुट निकाल्ने बेलामा पनि विदेश भारतका मान्छे आउँथे। हामी विदेशीलाई काम दिन्थ्यौँ। अहिले के भयो हेर्नुहोस् त हालत। 1 करोड मान्छे विदेशमा छ, नेपाली जम्मै इन्डियाका गल्ली गल्लीमा छ, रोजगार केही छैन।
हजुर।
अनि यिनीहरू नै के भन्छन् भने गुड्डी हाँक्छन्, हामीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त सिक्किममा पनि आएको थियो नि, के भयो सिक्किम? सङ्घीय लोकतान्त्रिक गणतन्त्र त अफगानिस्तानमा पनि आएको थियो त, के भयो? बल्ल प्रचण्ड ठेगानमा आए। तिमीले 17,000 मारेर के भयो? केपी शर्मा ओली त एमाले सुतेका ठाउँमा टाउको काटेर के भयो? अनि काङ्ग्रेसले हाइज्याक गरेर के भयो त? हामी राम्रा बाटातिर उपलब्धिका लागि ल्याउँदैछौँ कि भड्खारामा जाँदैछौँ?
हजुर।
बल्ल प्रचण्डको होस खुलेछ। आऊ अब प्रचण्ड राजासित मिल। अब अहिले त तपाईँको सडकमा हेर्नुहोस्, गाडीका पछाडि नेपाल त पुरानै राम्रो हो भन्न थाले, त्यहाँ लेखेका छ नारा, नेपाल त पुरानै राम्रो।
हजुर।
प्रचण्डले त्यही भने हो नि।
हजुर।
हामी औद्योगिकमा उत्पादनमा थियौँ, आत्मनिर्भर थियौँ, हामी कृषिमा आत्मनिर्भर थियौँ, विदेशमा निकासी गर्थ्यौँ, नेपालको मारमा राम्रो थियो। तिमीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर 17,000 मारेर के गर्यौ त? बल्ल प्रचण्ड ठेगान ठाउँमा आयो। त्यसैले म के भन्छु भने धोका दिए यिनीहरूले हामीहरूलाई, नेपालीलाई। उहाँहरूले सिङ्गापुर जस्तो बनाइदिए, स्विजरल्यान्ड जस्तो बनाइदिए। म राजा भन्ने थिइनँ, किन नबनाएर? सबलाई रोजगार दिने भने होइन हिजो आन्दोलन गर्दा, शिक्षा स्वास्थ्य निःशुल्क भने होइन, अहिले त कोही विद्यार्थी 12 कक्षा पछाडि नेपालमा छैनन्। अहिले युनिभर्सिटीको समाचार आइरहेको छ, हरेक पद भागबण्डामा छ। युनिभर्सिटीमा विद्यार्थी छैनन्, पढाउनु पर्दैन। पार्टीका झोलेलाई नियुक्ति गर्नुपर्छ, भिसी, रेक्टर र रजिस्ट्रार पार्टीका चाहिँ तपाईँको अध्यक्ष र सभापति कहाँ भेट्न जान्छ? हजुर तपाईँका पार्टीका कुन कुन राखिदिउँ, हजुर तपाईँका पार्टीका, यस्तो युनिभर्सिटी हुन्छ।
हजुर।
आज सार्वजनिक भएको छ, हिजो र आजको न्युजमा आएको छ। त्रिभुवन विश्वविद्यालयको भिसी, रजिस्ट्रार र रेक्टर केपी शर्मा ओलीलाई पनि भेटे, शेरबहादुरलाई पनि भेटे र प्रचण्डलाई पनि भेटे। अब भाग शान्ति जय नेपाल। नेपालकै युनिभर्सिटी खसी काटेर मासु भाग लगाएको हो यो। राम्रो भयो त, स्वर्ग भयो, सब विद्यार्थी यहीँ पढे, तिम्रो एजुकेसनको हैसियत के छ, संसारले मान्छ। त्यसैले नेपाली जनताले के बुझ्नु पर्यो भने अब यो 72 सालको संविधान र यी नेताले यो देश चल्दैन।
हजुर।
प्रचण्डले भन्न थाले आत्मनिर्भर थियौँ 50, अनि त्यो आत्मनिर्भर बनाउने राजा किन खेदे त?
हो।
त्यो आत्मनिर्भर बनाउने त्यो व्यवस्था किन खेजेका? भारतमा गएर बन्दुक ल्याएर, भारतका बम ल्याएर 50 लाख चाहन्छौँ भारतीयलाई नागरिकता दिएर के उपलब्धि भयो नेपालको?
उहाँ त अझै चाइना कार्ड नै भन्दै हुनुहुन्छ नि। माओवादी अध्यक्ष प्रचण्डले त कार्यकारी राष्ट्रपतिको लागि म मेची महाकाली अभियान चलाउँछु भन्नुभएको छ।
अब यो
घरि घरि उहाँले प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कार्ड भन्नुभएको छ। अहिले आएर आत्मनिर्भर हामी 50 वर्ष अगाडि थियो भन्दै हुनुहुन्छ।
ओहो, पहिले चाइना कार्ड खेलेको प्रचण्डले माओको नाम राख्ने, रावको र चाहिँ अमेरिकनको काम गर्ने, चाहिँ रोल्पाका मगरलाई के भन्ने, हाम्रो राष्ट्रियता खतरामा परू, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले देश खाने भयो भनेर सुरुङ्ग दखल्यो। तिम्रा लडाकाले के भन्थे, हामी देशको विरुद्ध लड्नका लागि, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका लड्नका लागि माओवादी सेनामा लाग्यौँ भन्थे। एकजना ती चाहिँ साझा सवालमा बोल्ने एकजना महिला थिइन्, अहिले त्यो महिला त त्यही विस्तारवादी देशमा गएर काम गर्दै रहेछ। एजेन्ट त त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको रहेछ नि त। चाइनाको नाम राख्ने, माओवादी पार्टी बस्ने भारतमा, बन्दुक भारतका ल्याउने, नारा अमेरिका र भारत विरोधी ल्याउने।
हजुर।
सबभन्दा पहिले चाइना कार्ड खेल्ने मान्छे को हो भने प्रचण्ड। अहिलेको हकमा भन्नुहुन्छ भने राजेन्द्र महतो, हृदय त्रिपाठी र के एकजना छन् नि कुनै पार्टीका अध्यक्ष, त्योभन्दा बढी भारतीय मान्छे कोही हो भने, भारतको एजेन्ट कोही हो भने प्रचण्ड हो, राजेन्द्र महतोभन्दा तल। अनि आफै भारतको एजेन्ट हुने अनि ठुल्ठुला कुरा गर्ने।
उहाँले त भन्नुभएको छ कि प्रधानमन्त्री ओलीले भारत भ्रमण गइसकेपछि मात्रै चीन भ्रमण जानुपर्ने थियो, अपरिपक्व भयो, मैले नेपाल र भारतको सम्बन्ध उचाइमा पुर्याउन ठुलो योगदान गरेँ भनेर भन्नुभएको छ उहाँले।
अब यो कहाँ लेखेको छ यो कुरो? तिमीले बनाएको संविधानमा लेखेको छ। तिमी पनि त पहिले प्रधानमन्त्री हुँदा पहिले चिनै गएको होइन, अनि भारतले बम्बो कसेर सत्ता छुटाएछ, अहिले होसकुलो तिमीले बनाएको संविधानमा लेखेको छ। त्यसो भए सार्वभौम सत्ता सम्पन्न भएको मुलुकलाई तिमीले लगेर परतन्त्र बनाएको रहेछ नि त।
उहाँले त भारतसँगको विशिष्ट सम्बन्धको लागि पहिला भारत भ्रमण गर्नु पर्थ्यो भन्ने।
नेपालको प्रधान बन्दुक गर्नु पर्यो त, भारतले बन्दुक नदिएको भएर त्यहाँ बस्न नदिया भए त अहिले सत्तैमा हुने थियो नि त प्रचण्ड। अहिले जुन राष्ट्र लुट गरिरहेको छ प्रचण्डले, त्यो त भारतको उपलब्धि हो। त्यसैले राजेन्द्र महतोभन्दा बढी भारतको एजेन्ट हो प्रचण्ड। अनि मालिकको चाहिँ ताबेदारी गरौँ, कुन कहाँ कुन संविधान? सार्वभौम सत्ता सम्पन्न मुलुक होइन हाम्रो। जुनसुकै मुलुकमा जसले पहिले बोलाउँछ त्यहीँ जान्छ प्रधानमन्त्री, भारतमै जानुपर्छ भन्ने के छ कारण? भारतको ताबेदारी गरेको प्रचण्डले। यता एकातर्फ हेर्दा 50 वर्ष अगाडि त हामी आत्मनिर्भर थियौँ भनेर राजाको ताबेदारी गरेका देखिन्छ। यसको कुनै मानसिक सन्तुलन ठिक छ? राजा सुतेका बेला त ती 17,000 कङ्काल आउँछन् होला नि, तँलाई यही तेरा छोरा छोरी बुहारी तेरा परिवार तेरा ज्वाइँका लागि हामी मरेका, तिनीहरूले पनि त हिसाब किताब खोज्छन् नि एक दिन। त्यसैले यो प्रचण्डको के हो भने एउटा चाहिँ तपाईँको मानसिक सन्तुलन गुमेको अभिव्यक्ति हो यो। हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ, जुन देशमा पनि हामी भ्रमण गर्नु सक्छौँ। प्रचण्डले भने बमोजिम भारतै गर्नुपर्छ, बन्दुक भारतले दिएको कारणले।
किन लेख्यौ न त संविधानमा? भारत भ्रमणमा
त्यही त उहाँले त नयाँ उचाइमा पुर्याएको थियो भारतसँगको सम्बन्ध। अहिले प्रधानमन्त्री ओली चाहिँ चीन भ्रमण जानु अघि भारतसँग पहिला भ्रमण गर्नुपर्ने थियो त्यो, र विशिष्ट सम्बन्धको लागि चाहिँ भारत भ्रमण गर्नु उपयुक्त हुने थियो, त्यो हुनु हुँदैन थियो, चीन भ्रमण हुनु हुँदैन थियो भनेर उहाँले भन्नुभएको छ।
हो। अब उनको कस्तो हो भने यो दास मानसिकता हो। यो उनले एकदम उचाइमा पुर्याएको भनेको नागरिकता दिएर अब सिक्किम बनाउन ठिक्क ठिक्क पारेको थियो भने होला। अहिले 45 र 55 होलान्। 45% भारतीय मूलका मान्छे छन्, 55% नेपाली मूलका मान्छे छन्। ती 55मा कति यी प्रचण्ड जस्ता र शेरबहादुर र यी केपी जस्ता भारतका एजेन्ट छन् आफ्नो ठाउँमा छ। फेरि केपी शर्मा ओली राम्रो मान्छे भने होइन है मैले, ऊ पनि ताक परे तिवारी नत्र गोदामै हो। भारतको चाकडी गर्न नपाएर अनि चिनको चाकडी गर्न गएको न हो। त्यसैले उचाइमा पुर्यायो भने चाहिँ सिक्किम बनाउन खोजेका थिएँ। विशिष्ट चाहिँ तपाईँको सम्बन्ध के हो? विशिष्ट सम्बन्ध 17,000 मार्न बन्दुक दिएको विशिष्ट सम्बन्ध, तिमीलाई आन्दोलनका बेलामा भारतमा निर्वाचन गरेर पैसा दिएको रहले चलाएको त्यो विशिष्ट सम्बन्ध। हामी के सार्वभौम सत्ता सम्पन्न मुलुक होइनौँ? किन भाइ विदेशी सम्बन्ध? हामी जम्मै मुलुक हाम्रा मित्र हुन्, जम्मै हामीसित बराबर, जम्मै छिमेकी बराबर। यो
उहाँले त म मेरो सरकार ढलेपछि नेपालमा जे भइरहेको छ गलत भइरहेको छ पनि भन्नुभएको छ यही प्रसङ्गमा।
अब उसको सरकारले चाहिँ के गर्यो? उसले सरकारले उपलब्धि देखाइदिनुहोस् त। सिङ्गापुर बनायो, स्विजरल्यान्ड बनायो, सबले रोजगार पाए। के भयो त? प्रचण्डको सरकारले भ्रष्टमा संस्थागत गर्यो, ती द्वन्द्व पीडितलाई न्याय दियो दिएन, के भनेर मान्छे मार्न थालेको थियो। अहिले सेनाको र चाहिँ सशस्त्रको सेक्युरिटीमा बसेर भन्ने, तिमी पाटन कता खुमलटारमा बस्छौ, पैदल यात्रा आएर रत्नबारसम्म आऊ त अनि भनौँला, तिम्रा ती 17,000का कङ्काल छ नि, त्यसैले आएर ठेगान लाउँछ। यो चाहिँ के हो भने प्रचण्डको दलित र मानसिकताको उपज हो यो। केही कुरो साँचो राम्रै पनि बोल्छ यो मान्छे। 50 वर्ष अगाडिको नेपालको हैसियत अहिले गुमो, कसले गुमायो त?
50 वर्ष पुरानो।
यसमा त एक नम्बर त प्रचण्डको हात छ, 2 नम्बरमा शेरबहादुरको छ, 3 नम्बरमा केपीको छ, 4 नम्बरमा माधव नेपालको छ, 5 नम्बरमा बाबुरामको होला, भारुरामको। आफैले यो अवस्था पुर्याउने, आफै भाषण गरेर हिँड्ने बेकुफ छौँ नेपाली जनता। त्यसैले म नेपालीलाई जनतालाई भन्छु, अब यी नेता, यी पार्टी, यो व्यवस्थाबाट काम लाग्दैन। अब आउनुहोस्, आन्दोलन गरेर यो व्यवस्था फ्याँक्नु पर्यो। जसले गर्दै पनि राम्रो काम राम्रो हुन्छ, दुर्गा प्रसाईले गर्दै राम्रो हुन्छ। 7 गते देशभरिबाट आउनुहोस्, यो व्यवस्था अब फ्याँक्नुपर्छ।
हजुर।
अब फ्याँक्ने बाटातिर जाँदैछ। अब पनि हामीहरूले चेत खायौँ न, हामीहरूले यो कुरो बुझ्यौँ न भने नेपाली जनताले यो देश राख्दैनन्, देश रहँदैन। तपाईँ हामी नेपाली भन्न पाउँदैनौँ। अब पनि हामी आँखा चिम्लेर बस्ने हो भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यो धिक्कारबाट बचौँ हामी।
भनेपछि यही मङ्सिर 7 गते जुन दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्नुभएको छ, यो आन्दोलनमा सारा नेपाली चाहिँ उठ्नुपर्ने।
जम्मै स्वस्फूर्त असङ्गठित विद्रोह हो यो। असङ्गठित विद्रोह गर्ने अधिकार नागरिकको छ। तिमीले भने पाउने नगरदेखि विद्रोह गर्छ जनताले। असङ्गठित विद्रोह हो यो। दुर्गा प्रसाईले नेतृत्व गरे, आऊ ब्याङ्क पीडित आऊ, सहकारी पीडित आऊ, लघु वित्तीय पीडित आऊ। अहिले चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको पैसा खाएर चाहिँ तपाईँको टाट परेका चाहिँ तपाईँको डिपोजिटेड आऊ, जम्मै आएर बुद्धिजीवी आऊ, किसान विद्यार्थी आऊ, विदेशमा बस्ने नेपालीले पनि यहाँ आफ्ना घरमा भएका आफन्तलाई जम्मै 7 गते आन्दोलनमा जानुहोस् तपाईँहरू। यही व्यवस्थाले हामीहरूलाई विदेश पठायो। नभए एउटै घरमा एउटै परिवारमा बसेर हामी रोजगार गर्थ्यौँ नि त। रोजगार कुनै ठाउँ छ? कुनै उपलब्धि गरे भ्रष्टाचार बाहेक? त्यसैले विदेशमा बस्ने नेपालीले पनि यहाँका आफन्तलाई आह्वान गर्नुहोस्, हामी पनि यो आन्दोलनको पक्षमा छौँ भनेर। यो नगर्ने हो भने देश रहँदैन। अब देश नरहने बाटोमा गयो।
तर मङ्सिर 7 गते त नेकपा एमाले जनजागरण सभा गर्ने, दुर्गा प्रसाईले आन्दोलन गर्ने, त्यो मुठभेडको अवस्था आउन सक्छ।
मुठभेड त हुन राम्रै हो त, मुठभेड नभइकन परिवर्तनै हुँदैन नि। मुठभेड त हुनैपर्छ, स्वाभाविकै हो। दुई चारजना मान्छे उयो अहिले हेर्नुहोस् न मणिपुरमा त्यहाँ दुई जातिको बिचको युद्ध भएर 6 जना मान्छे त मारेर लगेर खोलामा फ्याँकेपछि त्यहाँ विद्रोह सुरु भयो। त्यहाँका मुख्यमन्त्रीको घर डढाए, त्यहाँको चाहिँ संसद सदस्यका घर डढाए। अहिले हालत मणिपुरको त्यो छ। त्यसैले केही न केही विद्रोह नभइकन, केही न केही भिडन्त नभइकन परिवर्तन हुँदैन। र त्यसका लागि जुन केपी शर्मा ओलीले आफ्ना कार्यकर्तालाई देशभरि मगाए, त्यसका लागि चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ।
हो, 1 लाख कार्यकर्ता उतार्ने।
कमसेकम भिडन्तको परिस्थिति त सिर्जना गर्यौ नि, दुई चारजना मान्छे मरेपछि अनि जनता जाग्छ। त्यसैले यो जे गरेको छ, तर विचार र अभिव्यक्तिको स्वतन्त्रता छ। यहाँ निषेधित क्षेत्र गराएर राज्य चलाउन चाहिँ पाउँदैन। दुर्गा प्रसाईले भने रिङ रोडबाट जहाँबाट आए पनि हुन्छ, तपाईँ कुनै एउटा निश्चित ठाउँ छैन। विद्रोह न हो यो त।
होइन, पहिला तोकियो नि उहाँलाई चाहिँ, पहिला बल्खुतिर पुर्याइयो, एमालेको अन्त्य भयो।
पहिलेको त मुन्सी पोहोर सालको यो, अब अहिले सालको छ। अब फेरि दुर्गा प्रसाईले पनि यो एक दिनै आन्दोलन गरेर हुँदैन है, यसलाई कन्टिन्यू गर्नुपर्छ। अब तर जुन जनतालाई जगाएका छन्, जनतालाई यो व्यवस्थाका विरुद्धमा ल्याएका छन्, यो व्यवस्थाले काम लाग्दैन भनेका छन्, राजा नल्याइकन देश बच्दैन भनेर हिँडेका मान्छेको चाहिँ त्यति कारणले म उहाँको आन्दोलनलाई सपोर्ट गरेँ मैले, किनभने त्यो कुरो म पनि बोल्दैछु,
दुर्गा प्रसाईको आन्दोलनमा तपाईँ पनि जानुहुन्छ त्यसो भए?
जान्छु। अब यो व्यवस्था फ्याँकेर 47 सालको संविधान ल्याउने बित्तिकै 80% समस्याको समाधान हुन्छ। सङ्घीयता जान्छ, धर्मनिरपेक्ष जान्छ, यी 886 संसद जान्छन्, अनि एउटा नागरिक आयोग बनाउनुपर्छ, 10 वर्षको बजेट आउँछ, त्यो हामी निकाल्छौँ।
हजुर,
तर जनताले यो व्यवस्था त चेन्ज गरिदिनु पर्यो। त्यसैले आउनुहोस् तपाईँहरू, त्यो बाहेक कुनै विकल्प छैन। अब
त्यो त अस्ति प्रधानमन्त्रीज्यूले एउटा टेलिभिजनको कार्यक्रममा जसरी आउनुहोस् कस्तो व्यवस्था लिएर आउने हो भनेर आह्वान गर्दा तपाईँले खुला च्यालेन्ज दिनुभएको थियो, तपाईँले आउनुहोस् टोलीखेलमा बसौँ।
भने त 47 सालको संविधान ल्याउँ, मेरो कुरामा त प्रचण्ड समर्थनमा आइसक्यो। 50 वर्ष त नेपालको हैसियत धेरै राम्रो थियो, औद्योगिक उत्पादन थियो, हामी आत्मनिर्भर थियौँ। अहिले परतन्त्र कसले बनायो त? मैले भनेका कुरामा र 47 सालको संविधानमा त प्रचण्डले सपोर्ट गरे। 50 वर्ष अगाडि त राम्रो रहेछ, किन 17,000 मारेको त, किन भारतका बन्दुक ल्याएको त, किन 10 वर्ष द्वन्द्व गरे त, के का लागि भनेपछि प्रचण्डले त्यसको सजाय पाउनु पर्यो नि त। राम्रो चिजलाई ध्वस्त पार्ने को रहेछ त? पुष्पकमल दाहाल रहेछ। राम्रो चिजलाई ध्वस्त पार्ने को रहेछ? एमाले भन्ने यी तपाईँको चाहिँ भ्रष्ट रहेछन्। हाइज्याक गरेर तपाईँको चाहिँ पैसा लाने को रहेछ? नेपाली काङ्ग्रेस रहेछ। 60वटा ब्याङ्क लुट्या पैसा कहाँ छ प्रचण्डको? दुर्गा प्रसाईले केपीको मात्रै होइन प्रचण्डको पनि हिसाब किताब निकाल। अब तपाईँलाई प्रचण्डको पनि छ होला त।
दुर्गा प्रसाईको यो विशेष साँचो हो त नेउपानेज्यू, तपाईँलाई के लाग्छ? किनभने नेताहरूको चाहिँ विदेशमा लगानी छ हामीले सुनेका थियौँ।
अब उनले जनतालाई उनले कन्फिडेन्स साथ भनेका छन्, कागजै देखाए त। स्मार्ट टेलिफोन, टेलिकम कमेन्ट
त्यहाँ कम्बोडियाको एकजना व्यक्तिसँग कुरा भएको छ संवादमा, खोइ त हस्ताक्षर सबै कुराहरू होस् हो।
होइन, कागजै आयो, त्यो कागजै आएको छ, हस्ताक्षरै छ। भ्रष्ट नै किन गए त यी कम्बोडिया? कम्बोडिया जानुपर्ने के नाता छ यिनको? केही पनि नाता छैन, त्यही पैसा हो। सतीश चाहिँ आचार्य त्यो एनसेल, सतीशलाल आचार्य त एनसेलवाला, अनि त्यसैका घरमा बसेर मलेसियामा चाहिँ त प्लाज्मा थेरापी हुन्छ भनेपछि बाख्रो हराउनु र स्याल गराउनु त मिलो।
सतीशलाल आचार्यको विषयमा।
नेपालीलाई ऋण पाएको टाट पारेको पैसा छैन नेपालमा, कहाँ गयो त भन्दाखेरि कम्बोडिया गएको रहेछ। दुर्गा प्रसाईले आफै के भन्दैछ भने यहाँ मात्रै होइन अरूतिर पनि छ, त्यो एक एक क्रमसँग निकाल्छु भनेर।
तर प्रधानमन्त्रीज्यूले त म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहुन्छ नि फेरि।
तर साथ यस्तो चाहिँ भ्रष्टको कुरो हो यो। कान्तिपुर पत्रिकाको कार्टुनमा थियो, उहाँले सबभन्दा नेपालको ठुलो व्यापारी, 50वटा मुद्दा लागेको, गिरी ललिता निवासको जग्गा खाएको मुद्दावाला मान्छे त 11 रुपियाँ जग्गा किन खानुभयो?
अहिले उहाँलाई नै सम्मान गरेको छ नि, सबैभन्दा राम्रो चाहिँ करदाता भनेर सरकारले एमाले सम्मान गरेको।
गर्ने भइगयो, गरिदिए भइगयो, त्यो त ठिकै छ कि एमाले त्यो सरकारले गरे, त्यो एमाले जाने पैसा होइन, त्यो सरकारमा आउने पैसा हो। तर यसरी पार्टी चलाउनका लागि जग्गा चाहिँ तपाईँको व्यापारीसँग र अभियोग लागेका व्यापारी है फेरि त्यो सुविधा दिएर लिन पाइँदैन। अदालतले भन्यो नि त उहाँहरूले खडा गरे अदालत होइन, उहाँहरूले अन्तर्वार्ता दिएर पास गरेका न्यायाधीश होइनन् भनेपछि त मान्नु पऱ्यो नि त अदालतले भनेपछि। किन केपी शर्मा ओली नमान्ने? यसले पनि के प्रमाणित हुन्छ भने अब यो व्यवस्थाले काम गरेन, भ्रष्टाचार बाहेक केही पनि हुँदैन।
अन्याय अत्याचार बाहेक केही पनि हुँदैन, महँगी बाहेक केही पनि हुँदैन, विकासको कुरो ब पनि छैन। 182वटा उद्योग बेचेर खाए यिनीहरूले। तपाईँ भन्नुहोस्, तपाईँको भृकुटी कागज कारखाना त्यो पहाडी एरियाका ती तपाईँको घाँस र तपाईँको अम्लिसोको चाहिँ ल्याएर बेचेर यति राम्रो आर्थिक अवस्था भएको थियो त्यो मान्छेको। पाल्पा, गुल्मी, पर्वत, अर्घाखाँची तमाम पहाडका ती जङ्गलका तपाईँको चाहिँ ती के बाबियो त्यो बाबियो ल्याएर गैँडाकोटमा बेचेर आर्थिक अवस्था राम्रो हुन्थ्यो। गिरिजा प्रसाद कोइराला र एमालेलाई चित्त बुझेन। त्यो चाहिँ तपाईँको त्यो भृकुटी कागज कारखानाको कागज जापानमा पैसा छापिन्थ्यो त्यो कागजमा, बङ्गलादेशको पैसा छापिन्थ्यो त्यो कागजमा, किन बेच्यौ? अर्को दुईवटा कागज कारखाना खोल्यौ त, खोल्यौ न, बेचेर खायौ गोल्छालाई। अहिले खण्डहर छ। एक दिन नेपाली जनताले 182वटा जति उद्योग बेचेर खाए ती जम्मै उद्योग चलाउनुपर्छ। ती उद्योग बेच्नलाई जेल हाल्नुपर्छ। बरु जेलमा ज्यान मारा निकालिदिउँ, त्यसले त एकजना मान्छे मारेर गएछ, देश मारालाई हाल्नुपर्छ। यी जम्मै देश मारा जबसम्म हामी जेलमा हाल्न सक्दैनौँ यो देशको हालत योभन्दा खराब हुँदै जान्छ। यिनै भ्रष्टलाई तपाईँको भोट हाल्ने, यिनै भ्रष्टका कुरा सुन्ने, अनि यिनीहरूलाई नै चाहिँ सलाम गर्नुपर्ने पुलिस र सेक्युरिटीले। त्यसैले अब जनताले अलिकति जागे भने पुलिस र सेनाले भ्रष्टलाई सहयोग गर्दैन, सलोट हान्दैन।
हजुर।
तर जनता सडकमा आउनुपर्छ विद्रोहका लागि। जुन बङ्गलादेशको विद्रोह त्यही मोडल भयो यहाँ पनि। तर यसको फिक्स छ संविधान 72 साल, जे संविधानले हैसियत दिएछ राजाले त्यही हैसियतमा बस्नुपर्छ। एउटा नागरिक आयोग बनाएर 1-1.5 वर्ष भ्रष्टाचारीलाई ठेगान लगाएपछि चुनाव गर्नुपर्छ। यसको समस्या समाधानको बाटो यही हो।
हजुर। अब दुर्गा प्रसाईले जुन कुरा बाहिर लिएर आउनुभएको छ आरोपको रूपमा, यत्रो भिडियो मार्फत नै आएको छ, यसमा के होला? अब यसमा अनुसन्धान त गर्नुपर्ने होला अथवा के गर्नुपर्ने होला, अथवा यो विषय यतिकै सेलाउँछ, के हुन्छ?
अब हेरौँ न त केही। अब पहिले
तपाईँहरू जस्तो वरिष्ठ अधिवक्ताहरूले विषयलाई साथमा लिएर न्यायालय धाउने सम्भावना के हुन्छ? तपाईँहरू जान्नुहुन्छ जान्नुहुन्न?
प्रधानमन्त्रीले पहिले रियाक्सन के दिन्छन्, हो कि होइन भन्छन्। अन्तर्राष्ट्रिय जगत पनि छ यहाँ त। भोलि मलेसी कम्बोडियाको सरकारले पनि भन्ला, त्यहाँको टेलिकमले भन्ला, सतीश आचार्यले भन्लान्। सतीश आचार्यको पहिले कम्बोडियामा लगाइन्छ कि छैन टेलिकमको? अनि सतीश आचार्यमा जाने त केपी शर्मा ओली हो। सतीश आचार्यलाई नियम संशोधन गरेर फेरि एनसेलको 30 वर्षलाई म्याद दिने पनि केपी शर्मा ओली हो। त्यसैले एक दिन अनुसन्धान हुन्छ। यो अनुसन्धान भएपछि मात्रै एकैचोटि दुर्गा प्रसाईले भने अब सार्वजनिक रूपमा आफ्ना नेताको कुरो भन्न पाइन्छ, नपाइने होइन,
तर उहाँले चाहिँ मलाई मार्न सक्छन्, के हुन सक्छ, अनेक आक्रमण हुन सक्छ, तर धेरै दुर्गाहरू जन्मिन्छन् भन्नुभएको छ।
त्यो पनि सम्भावना छ, त्यो धेरै त्यो सम्भावना छ। किन यी त मान्छे मारेरै आएका हुन् नि, सुत्या ठाउँबाट हो काट्ने, ल्याएर दुर्गा प्रसाईलाई सिद्ध्याइदिन सक्छन्, स्वाभाविक हो त। तर उनी म मरे पनि म छोड्दिनँ भनेर जुन कबुल गरेका छन् त्यस्तो मान्छे फेला कम पर्छ। खैर अरू उनका चाहिँ भाषाका कुरा होलान्, के कुरा होलान्, तर मूल निष्कर्षमा पुग्नुपर्छ।
दुर्गा प्रसाईको एजेन्डा चाहिँ ठिक छ त्यसमा।
निष्कर्ष एजेन्डा ठिक छ र भुइँ मान्छेका कुरा गरे नि, त्यही कम्बोडिया पैसा ल्याएर लघु वित्तीय सहकारीको ऋण तिर्दिन्छु भने उनले, ठिक, त्यो त राम्रो कुरो हो। 10 वर्षको बजेट निस्किन्छ यहाँ। प्रचण्ड, शेरबहादुर, केपी र यी भ्रष्ट नेता छ नि, राम्रो अनुसन्धान गर्ने हो भने
त्यही त हामीले सुन्दै आएको, नेताहरूको चाहिँ विदेशमा लगानी छ, पैसा विदेशमा लगेर राखेका छन्,
सिङ्गापुरमा पैसा छ, सिङ्गापुरको ब्याङ्कले देखाइदिन्छ नि, बढ्या बढै छ नेपालका नेताको। को हो त त्यो नेता? किन सरकारले अनुसन्धान गर्दैन?
जनताको टाउकोमा ऋण थपिएको थप्पै छ, नेताहरूको बढेको बढी हो नेपालीको।
विदेशमा अब त्यो त जनता पनि त दोषी आयो त, त्यस्ता भ्रष्टलाई किन भोट हाले? अब हेरौँ न त स्थानीय निकायको चुनाव हुँदैछ यहाँ, कसले हाल्दो रहेछ हेरौँ न त जनताले। त्यसैले अब जनतै जाग्नु पर्यो, जनता नजागिएन केही हुँदैन र एमाले, काङ्ग्रेस र माओवादी लगेट्नुपर्छ। अब पर्सि 7 गते ती जम्मै एमालेका मान्छे लखेटिन पनि सक्छन् यहाँबाट। दुर्गा प्रसाईका बढी मान्छे भयो भने एमाले लखेटिन्छन्। किन आयौ त भन्दाखेरि भ्रष्टलाई समर्थन गर्न आयौ, कम्बोडियाको पैसालाई समर्थन गर्न आयौ, गिरिबन्धु खाएको ठिक छ भन्न आयौ, ओम्नी खाएको ठिक छ भन्न आयौ, महाकाली बेचेर 1 खरब 21 अरब ती कार्यकर्ताले तिर्नु पर्दैन त पैसा।
हजुर।
त्यसैलाई सपोर्ट गर्न आउने होइन एमालेका कार्यकर्ता। र मलाई देशभरिबाट एमालेका कार्यकर्ता पैसामा ल्याए म भन्न सक्दिनँ, किनभने बेरोजगार छन् मान्छे, 1000 रुपियाँ दिएर गाडी चढाएपछि आइहाल्छन्। तर यही भ्रष्टलाई समर्थन गर्न र भ्रष्ट जोगाउन एमालेको कार्यकर्ता आउँछ जस्तो मलाई लाग्दैन। नेता भोलि भाग्छन्, यी कार्यकर्ता त भाग्दैनन्, यही गाउँमा बस्नुपर्छ नि। अनि लखेटिने र टाउको फोर्ने त तिनको काम हुन्छ नि। अहिले मौकैमा विचार गर है, भोलि लखेटिनेमा तिमी पनि पर्न सक्छौ।
लखटे भने उनीहरू त्यो देश छोडेर भाग्ने सम्भावना रहन्छ कि के होला?
हिजो बङ्गलादेशी प्रधानमन्त्री भागिन र पर्सि 7 गते लाखौँ सङ्ख्यामा आएर जनता यहाँ लग्यो भने के विषय हेलिकप्टर स्टार्ट गरिहाल्छ नि। जाने त कि चाइना जान्छ कि भारतै जान्छ, त्यो त स्वाभाविकै हो। तर त्यतिखेर जनताले र यी सेक्युरिटीवालाले पनि हेलिकप्टर उडाउनु हुँदैन, जनतालाई सपोर्ट गर्नुपर्छ। तर जनता हो नि त, अझै शक्ति भनेको जनतामा छ। अब यति हुँदा पनि हामी चुप लाएर बस्छौँ भने यसको चाहिँ केही औषधि छैन। हाम्रै कारणले हाम्रा छोरा नाति बेल्चा कस्न मलेसिया र खाडी र त 55 डिग्री तातोमा छ, नभए यी काम पाउँथे नि। किन यहाँ काम पाएन? के छैन नेपालमा भन्नुहोस् त? स्वर्ग जस्तो देश छ, तर यी नर्क बनाइदिए यी अपराधीले। बाँदरका हातमा नरिवल दिएपछि के हुन्छ? बा त्यो नरिवल फुटाएर खान जान्दैन र फ्याँकिदिन्छ, सिद्ध्याइदिए। राम्रो भयो त, सकारात्मक एउटा भयो, देखाउनु भयो। कोही ती पर्सि 7 गते आउने एमाले कार्यकर्ताले केही सकारात्मक देखाउन सक्छौ? तिमीले भ्रष्टाचार गरे होला, कमायौ होला, लुट्यौ होला, तिम्रा निजी कुरा भए, तर देशका लागि के भयो त भन्नु? केही भयो? कतिवटा उद्योग खोलो केपी शर्मा ओलीले, कतिवटा उद्योग खोलो शेरबहादुरले, कतिवटा उद्योग खोलो प्रचण्डले। उद्योग डुबाउने त यिनीहरू नै हुन्। अहिले पनि गोरखा लगायत 15-20वटा उद्योग बेच्न पाइपलाइनमा छन्, माडवारी कसेर हिँडेका छन् पैसा खानका लागि। अब भन्नुहोस् त, जुन देशले उद्योग कल कारखाना बेच्छ त्यो देशको जनताको हालत के हुन्छ भन्नुहोस् त? अनि त्यही कम्युनिस्ट हेटौडाको औद्योगिक क्षेत्र उत्पादन र कपडा कारखाना बन्द गर्यो, त्यही चाहिँ मजदुर आएर कम्युनिस्टलाई भोट हाल्छ। त्यो कम्युनिस्टका के अरे मजदुरका पेटमा लात हानेको होइन कम्युनिस्टले। औद्योगिक क्षेत्र बन्द गर्ने, परदेशका मन्त्रीको क्वार्टर बनाउने, त्यही हो हाम्रो आवश्यकता। मन्त्रीको क्वार्टर के उद्योग? कपडा लाउनु पर्छ पर्दैन, सामान उत्पादन गर्नुपर्छ पर्दैन। अब पनि यिनीहरूलाई नलखेट्ने हो भने यो देश कि सिक्किम कि अफगानिस्तान
भनेपछि 7 गतेको आन्दोलन निर्णायक हुनुपर्ने देखिएको छ।
देखिन्छ। जनता एकै दिनमा पार भइहाल्छ नि, एकै दिनमा पार हुन्छ।
को कोले साथ दिनु पर्ला दुर्गा प्रसाईको आन्दोलन?
जम्मै जनताले, तपाईँ हामी जम्मैले दिनुपर्छ। राम्रो कामको लागि किन नदिने? भुइँ मान्छेका कुरो उठाउँछन्, दलित पीडितको कुरो उठाउँछन्, सहकारीबाट चाहिँ लोनबाट सर्वस्व भएकाको कुरो उठाउँछन्, ब्याङ्कबाट सर्वस्व भएका उठाए। यी ब्याङ्क जति जम्मै पार्टीका सामन्तका ब्याङ्क, सरकारी ब्याङ्कको सुविधा लिएर यी प्राइभेट ब्याङ्कले जनता लुट्ने। एक दिन यसको पनि हिसाब किताब गर्नुपर्छ, हिसाब किताब हुन्छ। र यी राजस्थानबाट आएका लोटा लिएर आएका माडवारी, नेपाली चाहिँ गरिब भएको भयो नै, यी माडवारी चाहिँ दिनै दिन धनी के भए कसरी भए? यसको पनि अनुसन्धान हुनुपर्छ एकचोटि। यी टोटल माडवारीको सम्पत्ति कहाँबाट आयो? भ्रष्ट नेताले भ्रष्टाचार गर्ने, त्यो पैसा माडवारीले चलाउने, फ्याँकेपछि सिधै नयाँ संविधान बनाउने होइन, सिधै 47 साल लागू गर्ने,
त्यो अनुसन्धान चाहिँ व्यवस्था फालेपछि हुन्छ। कसको सम्पत्ति कति छ, कहाँबाट आयो, स्रोत सबै।
जम्मै 2 महिनामा सकिन्छ। कुन ठुलो कुरै छैन नि यो त। एउटा घरमा जानुहोस्, तेरो बाउबाट कति अंश लिस्, तैँले कहाँ जागिर खाइस्, करले कहाँबाट इन्कम गरेको छ, घर बनाउनु कति लाग्यो, आधी घन्टा त्यो घरको फैसला हुन्छ, अर्को घरमा जाने, त्यति चाँडो फैसला हुन्छ। उपाय त छ नि, संसारको पैसा पनि आउने फैसला छ, आउँछ।
हजुर।
संयुक्त राष्ट्रसङ्घलाई आह्वान गर्नुपर्छ, हाम्रा भ्रष्ट नेताले विश्वमा लगाएर पैसा लगाएका छन्, तिम्रा सदस्य राष्ट्रलाई जुन देशको नेताको पैसा हो त्यो त्यही देशमा फर्काइदेऊ भनेर आदेश गर्ने नै खरर र संसारबाट आउँछ पैसा,
भनेपछि नेताहरूको जुन लगानी भएको भन्ने कुरा छ त्यो कहाँ कहाँ लगानी भएको छ भन्ने कुरा
जम्मै आइहाल्छ नि। संयुक्त राष्ट्रसङ्घ छैन, मनिटरी फन्ड छैन, संसार छैन। अहिले संसार त छ नि, हरेक कुरो पत्ता लाग्छ। अहिले त कुनै कुरो गोप्य हुँदैन।
भनेपछि यो व्यवस्था फालेर नयाँ व्यवस्था आयो भने सबै कुराको पर्दाफास हुन्छ।
हिजो जस्तो होइन, जम्मै नयाँ होइन, पुरानै 47 साल यिनीहरूले नै बनाएको संविधान।
47 सालको संविधान
हेर्नुहोस् त गाई जात्रा यो देशको दमन्ना ढुङ्गाना भरे।
हो।
यो देश के होलिडे सबभन्दा बढी छुट्टी हुने देश नेपाल। काङ्ग्रेस र कम्युनिस्ट जो मरे पनि छुट्टी, कम्युनिस्टको सभामुखलाई सुभाष नेमाङलाई दिने बित्तिकै दमनलाललाई दिनुपर्ने। अब भोलि कृष्णबहादुर महरा मर्ला सुन तस्कर, त्यसको पनि छुट्टी दिनुपर्ने। अनि ज्यान मुद्दा बोक्ने चाहिँ तपाईँको अग्नि सापकोटा, त्यो मर्दा पनि छुट्टी दिनुपर्ने। त्यसमा पनि अघिल्लो दिन दिएको भए के हुन्छ तिम्रो? कस्तो प्रशासन हेर्नु त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। कर्मचारी आएर अड्डामा हाजिर गरिसकेपछि, सेवाग्राहीहरू लाइन लागिसकेपछि कामका लागि अनि छुट्टी दिन्छ। हेर्नुहोस् त असक्षमता। यो असक्षम के को? संविधानको असक्षमता हो। यिनीहरूका कुकुर मर्लान् घरमा, आएर निर्णय गरिदिने मेरो प्यारो कुकुर मरेका कारणले आज छुट्टी। पुष्पकमल दाहालकी स्वास्नी मरी, के पाप के थियो त्यसको योगदान? 17,000 मार्ने बाहेक छुट्टी। यो के छुट्टीको देश? कर्मचारीलाई त स्वाद छ नि, घरमा बसी बसी तलब आउँछ। त्यसैले हरेक एङ्गलबाट हेर्नुहोस्, अब यो प्रणाली काम लाग्दैन।
हजुर, हस् नेउपानेज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।